ह्याप्पी तिज भन्न चाहन्छु। ए, यहाँ त कृष्ण कँडेल हुनुहुँदो रहेछ नि त, हेर्नु त यहाँ। त्यति बेला कसको के दाउ पारौँ भन्ने हुन्छ नि त। त्यसरी मान्छेको त्यस्तो चाहिँ नगर्नुपर्ने, यस्तो पवित्र ठाउँमा आएर है गर्नु चाहिँ अब गरिहालेछ, अब त्यही मान्छेको भलो हुन्छ होला। हेलो साथीहरू, नमस्ते, सेवा फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। र आज चाहिँ तिजको दिन, सबै नेपाली महिला दिदीबहिनी आमाहरू सम्पूर्णलाई चाहिँ ह्याप्पी तिज भन्न चाहन्छु है। र आज चाहिँ अहिले चाहिँ बिहानको 5 बजिरहेको छ। हामी चाहिँ मन्दिर जाने भनेर रेडी सेडी भइसक्यो है। अब हामी जान लागेको, म चाहिँ छ्यामाकोमा आइरहेको छु, छ्यामा रेडी हुनुहुँदैछ यहाँ। अनि अब हामी जान लागेको मन्दिर है। अब यति बेला त सबै भिड भइसक्यो होला, अब लाइन बस्नुपर्ने हुन्छ, पूजासुजा गर्नुपर्ने हुन्छ। र आज अब के हुन्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब म एकैचोटि हजुरहरूलाई चाहिँ मन्दिर पुगेर भेट्छु।
यहाँ कुल्चेर।
साथीहरू, हामी चाहिँ मन्दिर आएर पनि यो किनिसक्यौँ है पूजा गर्नको लागि। छैन। अछु पानी परेर साथीहरू बिजोग छ है। हामी चाहिँ मन्दिर आइपुगिसक्यौँ। उनीहरू चाहिँ विद्याव्यापी स्कुल, यहाँ छोरीको स्कुलकै के भन्छ आर्मीवाला स्टुडेन्ट है। अनि यहाँ चाहिँ त्यति धेरै भिड चाहिँ छैन चाहिँ सोचे जस्तो, खाली खाली नै रहेछ। अब हामी चाहिँ पूजा गर्न जान्छौँ है, सामानहरू लिएर आएको छौँ। त्यहाँबाट लाइनै लाइन गइरहेछ सबैजना, हामी नि यताबाट जाँदैछौँ। यता पूजा गर्ने सामान, अब चप्पलहरू यता राखेर जाने हामी। ल साथीहरू, हामी चाहिँ पूजा गरेर निस्किसक्यो है। भित्र चाहिँ फोटो भिडियो खिच्नु दिँदैन थियो नि त, त्यसैले हामी चाहिँ निस्किसक्यो बाहिर। पानी नै परेको छ, राम्रोसँग पूजा गर्न दिएन कि आज। त्यति भिड पनि अहिले त धेरै नै भयो मान्छेहरूको। अब श्यामा चाहिँ यहाँ हुनुहुन्छ, भिजेर हालत खतरा भएछ है। मेरो झन् कति भिजेको छ, सब यहाँ मुनि सबै भिजेको छ। अघिसम्म त भिडै थिएन, देखेको थिएन त, अहिले कस्तो धेरै भिड भएको क्या। अब यस्तो छ साथीहरू, आज राम्रोसँग पूजा गर्न नि पाएन, यही हो। तिजले गर्नु त्यो भित्र एकैछिन क्या त्यो मान्छेहरूले नि आफै राखिदिँदो रहेछ, फतफत फ्यालिदिने, अनि त्यस पछाडि पठाइदिने गरिरहेको छ क्या। भिड भएर होला, पुलिसै पुलिस, गाडी गाड छ, त्यही भएर होला क्या। पानी परेर फेरि त्यही माथि बिजोग भइरहेछ नि त, त्यही भएर पनि होला। र अब अहिले चाहिँ फेरि पानी रह्यो कि, हेर्नु न मान्छेहरू टन्नै हुनुहुन्छ यतातिर, रातै राति साडीहरूमा है। सबैजना पूजा गर्न हतार हतार मासिरहने हुनुहुन्छ। यता चाहिँ इन्टरभ्यू चलिरहेको रहेछ पुरै पशुपतिको बारेमा। र यहाँ आफै फोटो खिचिरहनु भएको छ यहाँ चाहिँ। उहाँ चाहिँ यहीँनिर पूजा गर्न थाल्नुभएछ आफैले, भित्र पूजा गर्न दिएन राम्रोसँगले, सामान हालिदिँदै पठाइदिँदै गऱ्यो नि त। बिचरा उहाँ चाहिँ यहीँनिर बसेर पूजा गर्दै हुनुहुन्छ क्या, यता बसेर, यता छ मन्दिर चाहिँ, यहाँ बसेर पूजा गर्नुहुँदैछ। यस्तो हुन्छ भक्त भक्ति, हेर्नु न। टिका लगाइदिनु हुने आमा, टिका लगाउँदैछ है साथीहरू यहाँ भित्र मन्दिरमा टिका लगाउन पाएन।
भित्रै साह्रो ल्याएको टिका।
अब भिड भएर होला है भित्र जानु।
म त भित्र जहिले पनि जान सक्ने हो। 5:30, 5 बजी आइपुग्छु।
बिहान चाहिँ खोलेको थियो?
बिहानको 5 बजी आएको।
ए।
तिजै तिज आयो साथीहरू, माथि पनि नाच्दै हुनुहुन्छ। रातै रातो आज त तिजमा त पशुपतिमा पर पनि नाच्दै हुनुहुन्छ है। कहाँ गयो यो छ्यामा चाहिँ? यहाँको माहौल चाहिँ यस्तो छ है साथीहरू, भित्र भिडियो सिडियो खिच्न पाएन, यहीँ बाहिरबाट यस्तो हेर्दै बस्दै हामी चाहिँ। उता नि सबै मान्छे अहिले त अघि त अलि पानी परेको बेला अलिक मान्छे कम हुनुहुन्थ्यो, अहिले चाहिँ एकदमै धेरै भइसक्नु भयो मान्छेहरू। अहिले त पानी परेर अलिक बिजोग बिजोग भइरहेको थियो नि त। अहिले चाहिँ सबैजना अब पानी पनि रह्यो, त्यही भएर मान्छे अलिक धेरै धेरै भेला हुँदै हुनुभयो। बिहान त अलिक खाली नै थियो रहेछ क्या, हामी बिहान अलिक छिटो आउनुपर्ने रहेछ। अब हामी पनि ढिलै आयौँ नि त, त्यही भएर हल्का भिड पनि भयो। ठिकै छ, रमाइलो छ होइन तिजको दिनमा। अब सबै महिला अब दिदीबहिनी मम्मी आन्टीहरू सबैजना आउनुभएको छ, रमाइलो छ होइन। सबै भिजेर हालत चाहिँ यस्तो भएको छ। यहाँ चाहिँ पुरै रमाइलो भइरहेछ है साथीहरू, आन्टीहरूको पुरै तिज लागेर है सबैजना रमाइलो गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ। ए यहाँ त कृष्ण कँडेल हुनुहुँदो रहेछ नि त, हेर्नु त यहाँ। उहाँहरू नि भिडियो बनाउनु हुँदो रहेछ क्या। छ्यामा फेरि हराउनु भयो, कहाँ जानुभयो? इन्द्रेणीको उहाँ हुनुहुन्छ नि कृष्ण कँडेल। रमाइलो छ दिदी आन्टीहरूलाई है, आमाहरूलाई तिजको बेलामा सबैजनालाई। महिलाहरूको महान चाड हो नि त हरितालिका तिज। अब यति नै होला यहाँ हेर्ने। मान्छे हराइसक्यो यहाँनिर, कता जानुभएछ हौ? मान्छे हराइसक्यो है साथीहरू, म त एक्लै छु यहाँ। छ्यामा कहाँ जानुभयो कहाँ जानुभयो, मैले कहाँ खोज्ने अब, कल गर्नु पऱ्यो यसरी। छ्यामालाई खोज्दा खोजेको थिएँ कि साथीहरू, अब सबैतिर रातै रातो होइन, सबै पिङ्कै पिङ्क जस्तो हुन्छ नि त, अब चिनिँदै चिनिँदैन। खोज्दा खोज्दै म चाहिँ यतातिर यही हुन्छ होला भनेर खोज्दा खोज्दै लास्टमा त ऊ माथि रहेछ क्या छ्यामा त ऊ कसलाई फोटो खिची माग्दै बसिरहनु भएको रहेछ क्या। बल्ल बल्ल मैले 10 मिनटमा खोजेको है मैले उहाँलाई चाहिँ, बल्ल बल्ल माथि पुग्नु भएको रहेछ क्या। हेर्दा हेर्दा यहाँ यस्तो रमाइलो भइरहेछ है, आमाहरू आन्टीहरूलाई पुरै नाच्दै बसिरहनु भएको छ। यतै रमाइलो छ, रमाइलो छ। अब के गर्नु, जानै पऱ्यो मासतिर, अब जानु पऱ्यो है मासतिर। म पनि खोज्दा खोज्दा उहाँलाई म चाहिँ यस्तै भौतारिँदै बसिरहेको छु, पुरै पोज दिएर बसिरहेको छ है यहाँनिर। म चाहिँ तल खोज्दा खोज्दै लास्टमा त यहाँ पोज दिएर बसिरहेको रहेछ। पोज दिएर बसेको छ, म चाहिँ खोज्दा खोज्दा तल फोटोग्राफर नि भेटाएर ल। अब यहाँ फोटो खिचौँ कि भनेर सोच्दै हुनुहुन्छ है त्यहाँ। त्यहाँ जुका आउँछ, गाडी छ त्यहाँ, गाडी जुका आउँछ, जुका। आज त फोटो भिडियो कति हो कति हो, टिकटक युट्युब आजको दिनमा त यस्तै छ। फेरि पानी पर्न थालिसक्यो साथीहरू, अब फेरि भिज्ने भयो, कम्मरदेखि मुनि सबै भिजिसक्यो है। अब फेरि भित्र वाउ परेवाहरू उडेको कस्तो राम्रो देख्ने क्या। कस्तो राम्रो हेर्नु न परेवाहरू उडेको। वा जय हनुमान ज्ञान गुण सागर। अझै पनि फोटो भिडियो टिकटक सकिएको छैन है साथीहरू यतातिर चाहिँ है। अझै पनि यतातिर हेर्नुहोस्, आफ्नै सुर छ, आफ्नै ताल छ। अनि यतातिर हेर्नुहोस् सबै टिकटकहरू चलिरहेको छ पुरै, फोटोसुट, फोटो सेसन, टिकटकहरू है सबै चलिरहेको छ। म मात्र रहेछु युट्युबमा चाहिँ, म मात्र भिडियो बनाइरहेको छु युट्युबमा चाहिँ। यतातिर सबै टिकटक फोटो ठिकै छ, ओके छ है। यता चाहिँ अलि मान्छे छैन नि त, कमै छ। तल चाहिँ छ रमाइलो क्या पुरै। आन्टीहरू डान्स गरिरहनु भएको छ, तिजको रहर आयो बलिलाई भन्दै, तिजको रहर आयो बलिलाई भन्दै नाचिरहनु भएको छ तल चाहिँ। यहाँ चाहिँ फोटो भिडियो टिकटकहरू यता चाहिँ, तल चाहिँ पुरै डान्स चलिरहेको छ। यतातिर नि रहेछ ल फोटो भिडियो टिकटक सबै। दिदी कि आन्टी हो, राम्रै नाच्नु हुँदो रहेछ। नमस्ते गर्दै हुनुहुन्छ, नमस्ते। अहिले चाहिँ अलिक मान्छे कम हुँदै रहेछ है अहिले चाहिँ। अघि न त त्यहाँ तल त यहाँनिर त त्यहाँ त मान्छे टन्नै थियो नि त बस्ने ठाउँ। अझै पूजा गर्न आउनुहुने टन्नै आइरहनु भएको छ। यताबाट छिर्ने यताबाट निस्किने रहेछ क्या। भित्र ठुलो मन्दिरभित्र छ पुरै। मिडियाकर्मीहरू आउनुभएको छ, यता पुलिस दिदीहरू हुनुहुन्छ, हाम्रो गार्ड सुरक्षाको लागि है सबैजना खटिरहनु भएको छ। हामी चाहिँ यस्तै छ, अलि पानी परिरहेको थियो, फेरि अहिले पानी रह्यो, फेरि छिताउन थालेको छ है। ल कम्मरदेखि मुनि भिजे पनि फोटो खिच्न भिडियो बनाउन चाहिँ कसैले छोड्ने होइन, टिकटक बनाउन चाहिँ कसैले छोड्नुहुन्न है। सबको भिजेको छ क्या, यहाँभन्दा मुनि सबको भिजेको छ। खै छ्यामाको सब भिजेको छ। सक्यो अब चाहिँ फोटो सेसन सक्यो, सक्यो कि अझै बाँकी छ? पुरै फोटो भिडियो खिच्ने हो नि त। अन्त सबै भिजेछ, यता भित्र नि सबै भिजेछ। सिट अलिकति लेट भयो नि, कस्तो मजाले उडेको थियो कि परेवा। अन्त नि त्यहाँ भिडियो गर्नु जाउँ भनेको एकचोटि। वाउ, अब हामी चाहिँ बिस्तारै बिस्तारै बाहिर बाहिर निस्किँदैछौँ, यता यताबाट हुँदै होइन। यता पनि पुरै फोटो सेसन हुँदैछ, टिकटक पनि हुँदैछ, पुरै पुरै पुरै। भरे सबैको फेसबुकतिर टिकटकतिर यही फोटो भिडियोहरू देख्न सकिन्छ। सबैजनाको अनुहार रातै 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 छ आज।
रातो रातो साडी छ सबैको, रातो। सबै त अहिले चाहिँ अलिक खाली खाली भइरहेछ। के भयो? माथि बाँदरहरू झगडा गर्दैछ के, क्वाक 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 कराउँदैछ। कहाँ गयो फेरि? खुट्टा धुको। अब हामी निस्किनु लाग्यो है साथीहरू। पुरै फोटो भिडियो हुँदैछ मान्छेहरूको। यता चाहिँ परेवा रहेछ क्या, मलाई परेवा भएको ठाउँमा आउनु मन लाग्यो। त्यो परेवा एकैचोटि ऊ वाउ यस्तो उडेको कस्तो मनपर्छ क्या मलाई। सो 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 मच। मलाई पनि ऊ वा कस्तो मनपर्छ क्या मलाई यस्तो चाहिँ। यतातिर हाम्रो हनुमानजीहरू हुनुहुन्छ, पुरै ट्रेनिङ लिइरहनु भएको छ। के को ट्रेनिङ लिनु हुँदैछ बिचराहरूलाई गाह्रो छ हौ। ल आर्मीको ट्रेनिङ हुँदैछ त्यहाँ चाहिँ। वा परेवा हेर्नु न, यो हेरेर बस्नु पऱ्यो भने त म त दिनभरि नै बस्छु होला यहाँ।
ल त्यहाँ डिलमाथि जाउँ न।
खै त उड्दैन त, एकछिन उड्छ एकछिन।
रेडमी कम्पनीको मोबाइल रहेको ब्राउन कलरको ब्याग, रेडमी कम्पनीको मोबाइल रहेको ब्राउन कलरको ब्याग हराएको हुँदा फेला पार्नुहुने महानुभावले कृपया यस नेपाल प्रहरी उपकमान्डको नजिकै रहेको फर्स्ट फ्लोर कक्षमा ल्याएर बुझाइदिनु हुन हामी अनुरोध गर्दछौँ।
फोटो मेरो चाहिँ खिच्नु न, परेवा उडेको बेलामा त परेवाको मात्रै खिचेर बस्छ। अनि उताबाट खिच्नु न, परेवा उडेको बेला। ऊ यता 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 मुनि।
आत्तिएरै मरिसक्यो म उडेको देखेर।
मुनि बस्नु मेरो आवाज भनेको के? ऊ चाहिँ परेवा मात्रै यस्तो गरेर झन् मेरो आवाज भनेको तल बस्नु त परेवा।
तिम्रो नि आइरहेछ घरिघरि।
दर्शनार्थीहरूले बहुमूल्य गरगहना लगाएर नआउनु हुन अनुरोध छ। गरगहना लगाएर आएका भक्तजनले आफ्नो बहुमूल्य सामानको सुरक्षाप्रति विशेष सचेत रहनुहोला। मन्दिर आउँदा झोलाहरू सकभर नल्याउनु हुन र पशुपति चित्रको मास्क बमोजिम प्लास्टिक झोला, कप,
म त परेवाको खिच्नु मन लागिजान्छ।
आयो साथीहरू, म चाहिँ मेरो फोटो मेरो भिडियो खिच्नु भनेको त्यहाँमा चाहिँ जता परेवा उड्छ त्यतै घुमाइहाल्छु।
प्लेट आदिको प्रयोग निषेध गरिएकोले त्यस्ता सामानको प्रयोग नगरिदिनु हुन अनुरोध छ। धुप, गङ्गाजल जस्ता सामग्रीको लागि
परेको उडेको बेला कस्तो राम्रो आउँछ नि त भिडियो।
के भन्दैछ त्यहाँ सुन न।
सिसाका भाँडा प्रयोग नगरिदिनु हुन अनुरोध छ।
ऊ सिसाको भाँडा प्रयोग गर्नु।
श्रद्धालु भक्तजनहरूको सुविधाका लागि दर्शन मार्ग पिच्छे छुट्टा छुट्टै स्थानमा जुत्ता चप्पल सुरक्षा कक्षको व्यवस्था गरिएकाले तोकिएको कक्षमा जुत्ता चप्पल राखेर मात्र मन्दिर प्रवेश गरिदिनु हुन अनुरोध छ।
यो परेवा उडेको हेर्नको लागि चाहिँ है कस्तो मेरो लागि चाहिँ बेस्ट है, बेस्ट फिलिङ्स त्यही हो परेवा।
आराध्य देव भगवान श्री पशुपतिनाथको दर्शन गरिसकेपछि छिटोभन्दा छिटो मन्दिर परिसर बाहिर
हगी पनि दिएछ,
हजुर
हगी दिएछ।
निस्किदिनु भई भिड हुन नदिन सहयोग गर्नुहुन अनुरोध छ।
कहाँ फोनमा?
श्री पशुपतिनाथका मन्दिर प्राङ्गणमा कुनै प्रकारका मोबाइल फोन, क्यामेरा आदि सामग्रीको प्रयोग निषेध गरिएको बेहोरा सम्पूर्ण जुत्ता, चप्पल, ज्याकेट, कम्मरपेटी लगाएर मन्दिरमा प्रवेश निषेध भएकोले त्यस्ता सामानहरू तोकिएको सुरक्षित स्थानमा राखेर मात्र मन्दिर दर्शन गर्नुहुन अनुरोध छ।
ए आशीर्वाद हो त्यो प्रसाद। My best feelings ever.
pocket मारदेखि सावधान रहनुहोला र आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला। कुनै पनि तीर्थयात्री अस्वस्थ भएमा स्वास्थ्य शिविरमा सम्पर्क राख्नुहुन अनुरोध छ। कुनै सामान वा व्यक्ति हराएमा तुरन्त प्रहरी।
साथीहरू हामी चाहिँ परेवा हेरेको आधी घन्टा भइसक्यो, अझै पनि चित्तै बुझ्दैन कि हेरिराख्नु मन लाग्छ। अझै नि हेर्दैछ, मलाई कस्तो मनपर्छ कि यो परेवाहरू हेरिराख्नलाई, उडेकोहरू है। झन् यहाँ त अब कति धेरै छन् त, कस्तो मनपर्छ मलाई चाहिँ, अझै हेरिरहेको छु। यो चाहिँ सबै अब यो मन्दिरमा चढाउनु भएको परेवाहरू होला क्या सायद, धेरै छ यो चाहिँ अहिले। यता मासतिर, यता यो माथि धुरी धुरीमा पनि छ घरको यो मन्दिर के भन्छ यस्तोको। अनि यहाँ भुइँमा नि कति छ कति छ क्या, आमामामा परेवा त यो सब उडेको बेला त कस्तो आनन्द। त्यो रुखमा झन् कस्तो क्युट देखेको, त्यो रुखमा हेर्नु न कस्तो मजाले बसिरहेछ। वाउ। अझै नै पूजा गर्न आउने हुनेहरूको सङ्ख्या बढिरहेको छ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ पूजा गर्नलाई। हामी चाहिँ पूजासुजा सकेर पनि फोटोसोटो खिचेर भिडियो खिचेर पुरै बसिरहेको है हामी चाहिँ पुरै।
वाउ, कस्तो राम्रो भयो। आमाले को भेटे साथीहरू हामीले?
आउन, हाम्रो निनीहरू आउनु भएछ क्या।
यता हेर्नु त,
हराएर हाम्रो एउटा दिदीको ब्याग हामी टिकटक बनाएको राखेर अनि त्यसरी के भन्छ एकैछिन टिकटक बनाएर राखेर उ गर्दा एकैछिन
कहाँ राखेको थियो?
अनि कसले राख्नु लाग्यो यस्तो भिडभाडमा?
ए अनि उ गरेको खबर गरे पुलिसहरूलाई?
एकैछिन है खबर गरेको हो।
गर्यो पैसा थियो
पैसा
कसको ब्याग चाहिँ? ब्याग चाहिँ कसको?
दिदीको एउटा दिदीको उसको
ए
उता पुलिसमा।
उहाँ चाहिँ हाम्रो नाना है, मेरो मामाको छोरी छोरी। हेलो,
हेर न त्यहाँ
वाउ, जोगी बाबा हुनुहुन्छ। वाउ, ठ्याक्क क्या उहाँसँगै भोले बाबा। सुन्नुभयो साथीहरू, यहाँनिर दिदीहरूको चाहिँ ब्याग हराएर कि अब यस्तो भिडभाडमा कति अब सबैजनाको एउटै उयो हुँदैन नि त, कति त त्यस्तै सोच भएकोहरू हुन्छ, कति बेला कसको के दाउ पारौँ भन्ने हुन्छ नि त। त्यसरी मान्छेको त्यस्तो चाहिँ नगर्नुपर्ने, यस्तो पवित्र ठाउँमा आएर है गर्नु चाहिँ अब गरिहालेछ, अब त्यही मान्छेको भलो हुन्छ होला। पैसा नै थियो अरे, फोन नै थियो अरे, अनि एकैछिन यहाँ फोटो खिचाएर हराएछ क्या ब्यागहरू यस्तो भिडमा। अब कसले लग्यो लग्यो है थाहै भएन। पुलिसहरूलाई रिपोर्ट चाहिँ गरिसक्नु भयो अरे, अब भेट्छ होला सायद, भेट्न चाहिँ के हुन्छ। अब फोटो के हुन्छ यहाँ। हाम्रो राखेको ठाउँमा जाँदैछौँ साथीहरू। अघि मेरो मामाको छोरी नानाहरू चाहिँ अब फोन हराएको टेन्सनमा उहाँहरू चाहिँ निस्किहाल्नु भयो। यसो एक दुईवटा फोटोसोटो खिच्यो अनि निस्किसक्नु भयो। अब हामी पनि निस्कन लाग्यो। टोइलेट त्यहाँ आइसक्यो कि धेरै कहाँ छ टोइलेट थाहा पनि छैन। अब यहाँ अघि हामीले चप्पलहरू राख्नु दिएको थियौँ, अब यहाँ नम्बर हामीले चाबी त्यो दिएर अनि उहाँहरूले हाम्रो चप्पल रिटर्न गरिदिनुहुन्छ। अनि यहाँबाट लिएर हामी सायद निस्किन्छौँ होला अब है। अयो टोइलेट खोजे खोजे भयो साथीहरू, यता मन्दिरमा त टोइलेट पाउन नि गाह्रो रहेछ हौ, कता जाने जाने आतुर परिसक्यो आतुर। बल्ल बल्ल भेटेँ साथीहरू। अब हामी चाहिँ हल्का हुन जान लाग्यो। हामी चाहिँ टोइलेट सोइलेट गएर पनि निस्किसक्यौँ है साथीहरू, हल्का भएन है।
निर्माण गरिएको दुईटा सफल कक्षबाट विश्राम तत्पर व्यवस्था
अब हामी बाहिर निस्किँदैछौँ, यताबाट बाटो अब चिनेको भए यताबाट छिटो हुने रहेछ नि त, बाटो नचिनेपछि दुःख पाउँछ नि मान्छेले।
तिलगङ्गा रामबस्ती हुँदै 25 पुतली बागबन्दी नदी पूर्व किनारा हुँदै आर्यघाट निस्किने पुल तरेर पशुपतिनाथ मन्दिरको पूर्व ढोकाबाट प्रवेश गरी पूर्व घोटीबाट बाहिरिने व्यवस्था मिलाइएको छ।
अब हामी जाँदैछौँ है, बाहिर निस्किरहेको छौँ। अब भोक नि लाग्न थाल्यो साथीहरू, अब त यसो व्रत बस्यौँ भनेको त नसकिने रहेछ। ग्यास्ट्रिकको बिरामी मान्छे होइन, ग्यास्ट्रिक पीडित मान्छे नबस्नु।
पशुपतिनाथ दक्षिण ढोका बाहिर सानो
यतै भेट्यो त फेरि, हामी उताबाट घुमेर आएको कहाँ पुग्यो,
सदाव्रत सर्कल अगाडि साथै पञ्चदेवल पूर्व दक्षिण उमाकुण्ड दक्षिण मूर्ति तिलगङ्गा वनकाली गौशाला
खोइ तेरो साथीहरू
फोन नै भेटेन है।
समेत टिकट लिएका तेस्रो मुलुकका पर्यटकहरूको लागि मेला क्षेत्रमा अवलोकन भ्रमण गर्ने दिने व्यवस्था मिलाइएको छ।
ल ल ल ल बाई। ल दिदीहरू पनि जानुभयो साथीहरू, फोन नि भेटेन अरे। अब यस्तो ठाउँमा हराएको कहाँ भेट्छ त फोन? अनि त्यसरी अब मान्छेले पत्ता हानिसक्यो, म त झ्याप हानिसकेँ, अब त्यो भेटाइसकेको मान्छेले कहाँ दिन्छ र त्यो फर्काएर नि, कहाँ पुगिसक्यो त्यो मान्छे। सुन पनि
अनि त्यहाँ लकेटहरू सुनहरू
ला, सुनहरू पनि थियो अरे साथीहरू त्यसमा त। त्यस्तै हो दशा लागेको रहेछ बिचरा दिदीको। अब के गर्नु, हराइ त हाल्यो है गइदियो। हातै गरिसक्यो। ल अब चाहिँ बाहिर निस्केको, यता नि रमाइलो रहेछ, नाच्दै गाउँदै। साथीहरू हामी निस्केको है।
म त बेलुका मात्रै खान्छु,
अब चाहिँ यहाँ भात खाने नखाने सल्लाह हुँदैन।
नखाने।
अब हामी निस्केको यहाँबाट। यस्तै नै भयो आजको हाम्रो भिडियो चाहिँ है। सबैजना फर्किँदै हुनुहुन्छ, अब त रमाइलो गर्नेहरू गर्दै हुनुहुन्छ, आउनेहरू आउँदै हुनुहुन्छ। र अब हामी चाहिँ फर्केको।
त्यो आज सजिलो भयो घाम नलागेर।
अहिले चाहिँ अलिक तातो तातो हुँदैछ, नत्र अघि त बिहान त पानी
बिहानदेखि कति लाइनमा पो हुन्थ्यो, पानी पर्छ घाम लागेको त।
परिरहेको थियो, तर शीतल चाहिँ शीतल भयो। अहिले चाहिँ हल्का घाम नि लाग्नु त लागेको छैन, तर हपहप भइरहेछ।
अँ।
ल अब हामी यहाँबाट निस्केको साथीहरू, सायद भिडियो पनि अब यतिसम्मै हुन्छ होला सायद। गर्मी भयो अहिले चाहिँ हपहप। अब अरू चाहिँ के भन्नु साथीहरू, आजको मेरो भिडियो यस्तै नै भयो है। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अन्त मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला है। यति भन्दै मेरो आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु ल। अब फेरि नेक्स्ट भिडियोमा भेटौँला। Bye bye. Bye bye.